श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले हजुरहरूको सदा रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्। नवरात्रि विजयदशमीको हार्दिक मङ्गलमय तपाईँहरूलाई शुभकामना छ। दुर्गा भवानी, महासरस्वती, महालक्ष्मीले सदा हजुरहरूको कल्याण गरून्, रक्षा गरून् र कुल पितृ देवताहरूको कृपा र आशीर्वाद तपाईँहरूलाई प्राप्ति होस्। आज हामी विक्रम सम्वत 2081 साल यही असोज महिनाको 24 गते फुलपातीकै दिनबाट बुध ग्रह विशेष गरेर राशि परिवर्तन गर्दै हुनुहुन्छ। बुध तपाईँको तुला राशिमा प्रवेश गर्दै हुनुहुन्छ, मित्र राशिमा, शुक्रको घरमा, लक्ष्मीको घरमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले गर्दा केही राशिको भाग्य चम्कँदैछ। रातारात धनी, सुखी र करोडपति हुने प्रत्यक्ष रूपमा भाग्यचिट्टा, लटरी, पैतृक सम्पत्तिको योगहरू परेको छ। म यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनमा विनम्रता अनुरोध गर्दछु। र सबैभन्दा नजिक बुधको नजिक रहने बुध ग्रह, बुधको आसपास रहने ग्रह यही 2081 साल असोज महिनाको तपाईँको 24 गतेबाट बिहानको 11 बजेर तपाईँको लागि पूर्ण रूपमा 22 मिनटमा चाहिँ तपाईँको यो ग्रहले चाहिँ 24 मिनटमा 11 बजेर 24 मिनटमा तुला राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले बाह्रै राशिलाई केही शुभ र केही अशुभ फलको प्राप्ति हुनेछ। बुधलाई अत्यन्त बुद्धिमान ग्रह मानिन्छ, क्षमताको ग्रह मानिन्छ, आशीर्वादको ग्रह मानिन्छ। गुण क्षमताले तपाईँलाई अगाडि बढ्ने प्रभाव गर्नेछ। ब्याङ्क, संस्था आदिमा तपाईँलाई साथ दिन्छ। यसका कारणले गर्दा म अनेक प्रकारको बुध राजकुमार ग्रह हुन्। र समग्रमा मैले मेष राशिबाट यो सर्टकटमा तपाईँहरूलाई जानकारी दिनेछु। जति पनि हामीलाई हेर्दै हुनुहुन्छ देश विदेश र संसारका कुनाबाट यति बेला सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर जोडिन पनि अनुरोध गर्छु। पहिलो राशि मेष राशि रहेको छ। यदि तपाईँ मेष राशिका पूजनीय बुबाआमा गुरुजनहरू हुनुहुन्छ भने मेष राशिका व्यक्तिहरूलाई बुध तपाईँको तेस्रो घरको छष्टौँ घरको मालिक भएर अब तपाईँको सातौँ घरमा प्रवेश गर्दै हुनुहुन्छ। सातौँ दृष्टि लग्नमा परेको छ। मेष राशिका व्यक्तिलाई यो गोचर अति उत्तम प्रतिफल, परिणाम, सुख, समृद्धि, लाभहरू, उन्नति, प्रगति गर्ने अवसरहरूको प्राप्ति हुनेछ। बुधको गोचरले तपाईँका नजिकका व्यक्तिहरूसँग यात्रा गर्ने, धार्मिक यात्राहरू गर्ने, यस अवधिमा गरिएका यात्राहरू तपाईँका फलदायक हुने, आँटेका कामहरू सफल हुने, सोचेका कार्यहरू सफल हुने, बुद्धि र विद्याद्वारा तपाईँको कामहरू गरेर अरूलाई प्रभाव पार्ने, जागिर पेसाको क्षेत्रमा अति उन्नति र प्रगति गर्ने, विदेशबाट नयाँ रोजगारीका अवसरहरूको प्राप्ति हुने, विदेश जान चाहनेहरूका लागि राम्रो प्रतिफल परिणाम हुने, यस्ता अवसरहरू तपाईँका लागि आशा र प्रगति दुवै तपाईँका अति उत्तम देखिएका छन्। व्यापारको कुरा गर्ने भने तपाईँको अत्याधिक लाभ देखिएको छ। सबैलाई लाभ पुर्याउने ग्रह छ। मार्केटिङ, व्यापार, व्यवसाय, सफलता, उन्नति, प्रगति सबै क्षेत्रमा छन्। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी आर्थिक जीवनमा तुलनात्मक रूपमा तपाईँको लागि राम्रो छ। लाभहरू, उन्नतिहरू, प्रगति, साथीभाइबाट सहयोगहरू आदि प्राप्ति गर्ने योगहरू छन्। सोचेका कार्यहरू सम्पन्न हुनेछन्। व्यक्तिगत जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, पार्टनर बीचमा प्रेम बढेर जानेछ र तपाईँका हरेक पाइलामा सफलता र उन्नति, प्रगति समेत प्राप्ति हुनेछ, सहयोग प्राप्ति हुनेछन्। बुधको यो गोचरले जीवन परिवर्तन, भाग्य परिवर्तन, देश विदेश आदि सबै क्षेत्रबाट खुसी, प्रमोसन, बेरोजगारीहरूका लागि जागिर, तन्दुरुस्तता कायम रहने योगहरू देखिएका छन्। दैनिक रूपमा ओम नरसिंहाय नमः, ओम नरसिंहाय नमः मन्त्रको जप गरेर मात्रै काम प्रारम्भ गर्दा यो बुध ग्रहले सुफल दिनेछ। अब यसै गरी मैले वृष राशि लिइसकेको छु। वृष राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हामीलाई हेर्नुहुने जति पनि हुनुहुन्छ, यति बेला वास्तविक जीवनमा हेर्ने हो भने तपाईँको यो बुध ग्रहले तपाईँलाई पाँचौँ र दोस्रो बुध ग्रह तपाईँको लागि पाँचौँ घर र दोस्रो घरको स्वामी भएर तपाईँको षष्ठौँ घरमा प्रवेश गर्दैछ। यसले तपाईँको लागि के गर्छ भन्दाखेरि बुध ग्रहले तपाईँलाई आवश्यकता पूर्ण गर्न ऋण लिनुपर्ने हुनसक्छ, पैसा खर्च गर्न सक्छ, ऋण प्राप्त गर्नमा कठिनाइ पनि हुनसक्छ। आर्थिक कारोबार गर्दा विचार गर्नुपर्नेछ। जागिर पेसाको कुरा गर्दा सकारात्मक मनोवृत्तिद्वारा काममा सफलता प्राप्ति गर्ने र तपाईँको अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धित विभिन्न विषयमा राम्रो प्रतिफल परिणाम दिन सक्छ। तर तपाईँले केही पैसा जम्मा गर्न पनि सक्नुहुन्छ, तर त्यति सजिलो चाहिँ छैन। बुधले चाहिँ अलिकति अप्ठ्यारो बनाउन सक्छ। त्यसकारणले लगानीकर्ताहरूका लागि पैसाको लेनदेनको कारोबारमा अलिकति होसियार भएर अगाडि बढ्नुपर्छ। व्यापार व्यवसायमा औसत नाफा तपाईँले पाए पनि त्यति बचत गर्न सजिलो छैन। आर्थिक जीवनमा केही सफलता र तपाईँको यस अवधिमा केही अवसरहरू, असफलताहरू, केही व्यक्तिगत जीवनमा यो गोचरले जीवनसाथीको कुरा गर्दा समाधान रहनु, बीचमा केही विवाद हुन सक्छ। स्वास्थ्यको दृष्टिले तपाईँको यो तुला राशिका व्यक्तिहरूलाई सम्बन्धित समस्याहरू दिन सक्छ र केही कमजोर र केही प्रतिस्पर्धाका क्षेत्रहरूमा क्षमताको कारण पनि कमी कमजोरीहरू हुन सक्छन्। यसमा अलिकति जोगिएर अगाडि बढ्नुहोला र तपाईँले ओम ब्रह्म बृहस्पति नमः मन्त्रको हवन गराइदिनु होला, यसले तपाईँलाई सुफल दिन्छ। अब अर्को मैले मिथुन राशि लिएँ। मिथुन राशिका व्यक्तिलाई असोज 24 गतेबाट फुलपातीकै दिनबाट यसमा तपाईँको बुध तपाईँको विशेष गरेर चौथो घरको स्वामी र लग्नको स्वामी भएर तपाईँको यति बेला पञ्चम घरमा प्रवेश गर्नेछ। अत्याधिक बुद्धि, विद्या, सफलता, धन, सुख, समृद्धि, सन्तानमा उन्नति, प्रगति, उच्च शिक्षा, देश विदेश अनेक प्रकारका क्षेत्रमा लाभहरू दिलाउनेछ। बुधको गोचरले तपाईँलाई करियरमा, व्यापारमा, व्यवसायमा, काममा पनि सफलता दिलाउनेछ। पदोन्नतिको सम्भावना धेरै रहेको छ। जागिर पेसाको कुरामा सट्टापट्टामा पनि राम्रो प्रतिफल परिणाम दिनेछ र उन्नति प्रगति गर्नमा सक्षम हुन सक्नुहुन्छ। कुनै पनि बाधाहरू र अवरोधहरू आउने छैनन्। आर्थिक जीवनको बारेमा कुरा गर्दा आर्थिक लाभहरू हुने गर्छन् र तपाईँलाई धेरैभन्दा धेरै पैसा बचत गर्न सक्ने, सफल हुन सक्ने देखिन्छ। बुधले तुला राशिमा प्रवेश गर्दै गर्दा व्यक्तिगत जीवनमा खुसीहरू, तपाईँको जीवनमा पार्टनरसिपसँगको सम्बन्धमा प्रेम सद्भावको कायम र उन्नति प्रगति सम्बन्धको केही कारणले गर्दा सम्भव अति उत्तम देखिन्छ। यो अवधिमा सानातिना स्वास्थ्य समस्याहरू हट्नेछन् भने तपाईँको यो राशिका व्यक्तिहरूलाई स्वास्थ्य पनि राम्रो रहनेछ। र समग्रमा मिथुन राशिलाई हेर्ने भने बुध ग्रहले अत्याधिक लाभ फल दिँदैछ र दिनहुँ विष्णु सहस्र नामको जप गर्नुहोला। ओम ब्रह्म बृहस्पति नमः, ओम विष्णु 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 या ओम भगवते वासुदेवाय नमः। अब कर्कट राशि लिइसकेको छु मैले। कर्कट राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, कर्कट राशिका व्यक्तिहरूलाई तपाईँको बुध तेस्रो घरको र बाह्रौँ घरको स्वामी भएर तपाईँको लागि चौथो घरमा प्रवेश गर्दैछ। यसले तपाईँलाई सुख सुविधामा अलिकति अप्ठ्यारो पार्न सक्छ बुधले, किनकि केही समस्याको कारण पार्न सक्छ, समस्या तनावग्रस्त हुन सक्छ। आफ्नो करियर, व्यापार, व्यवसाय, कार्यस्थलमा जुनसुकै कामहरू गर्नुभएको छ मेहनत गरेर तपाईँले अगाडि बढ्नुपर्ने, थोरै इज्जतमा दाग लाग्न सक्ने योग छन्। व्यापार र बुद्धिको क्षेत्रमा तपाईँलाई औसत नाफा प्रदान गर्ने देखिन्छ। बुद्धिको प्रयोग गर्नु पर्यो, बलभन्दा पनि बुद्धिको प्रयोग गरेर काम गर्नु पर्यो। अर्को कुरा तपाईँको उचित अनुभूति क्या प्राप्त हुन सक्ने, आर्थिक जीवन तपाईँको लागि महत्त्वपूर्ण हुन सक्ने देखिन्छ। आशा गरिन्छ परिणाम स्वरूप तपाईँको लागि अति उत्तम प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। बुधको गोचरले तपाईँको कुनै पनि कमी रहँदैन। सौन्दर्यपूर्ण सम्बन्ध सफल, असफलबाट सफल हुन सक्ने देखिन्छन्। स्वास्थ्यलाई हेर्ने हो भने कर्कट राशिमा तपाईँको लागि केही ठुलो स्वास्थ्य समस्याको सामना गर्नुपर्ने हुन सक्छ। अलिकति पैसा पनि खर्च गराउन सक्छ। यसमा अलिकति जो कर्कट राशिको हुनुहुन्छ, यो बुधले जब तुला राशिमा प्रवेश गर्दैछ 2081 साल असोज 24 गतेबाट फुलपातीकै दिनमा बुध ग्रहको परिवर्तन छ। यसले तपाईँलाई अलिकति अप्ठ्यारो परिस्थितिहरू, खर्चको योगहरू बनाएको छ। यस कारणले गर्दा तपाईँले कुनै महिलाहरूलाई, कुनै अपाङ्ग व्यक्तित्वहरूलाई तपाईँले दही अनि चामल आदि दान गर्नुभयो भने अति शुभ फलको प्राप्ति हुनेछ। र दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोस् या ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, यसले तपाईँलाई पोजिटिभ रिजल्टहरू आउँछन्। अब मैले अर्को राशि लिइसकेँ। अर्को राशि रहेको छ श्रद्धालु भक्तजनहरू सिंह राशि। सिंह राशिका व्यक्तिलाई तपाईँको बुध दोस्रो र 11औं घरको स्वामी भएर तेस्रो घरमा प्रवेश गर्दैछ। सिंह राशिलाई अति उत्तम सफलता प्रदान गर्दैछ। धन, सुख, शान्ति, समृद्धि, देश विदेश, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी लाभहरू, उन्नतिहरू प्रदान गर्ने ग्रह बनेको छ। करियरको बारेमा कुरा गर्दा तुला राशिले बुध गोचरले यसले चाहिँ तपाईँलाई नयाँ नयाँ रोजगारीहरूको अवसर दिलाउनेछ, यात्राको अवसर दिलाउनेछ, धर्मकर्म, देवलय मठ मन्दिर, तीर्थयात्रा, शुभ कार्यमा सहभागी र विभिन्न कामको अवसर र समावेश हुने जस्ता कुराहरूलाई ल्याएर सफलतामा हासिल गर्नमा मद्दत गरेको छ। सिंह राशिका व्यक्तिहरूलाई व्यापार व्यवसायमा यस अवधिमा अत्याधिक नाफा कमाउन सक्नुहुन्छ, जुन तपाईँले गरिरहनु भएको छ। तपाईँको परिश्रमको फल अति उत्तम फलको प्राप्ति हुनेछ। बुधले तुला राशिमा प्रवेश गर्दा तपाईँको यात्राले माध्यमबाट धेरै पैसा कमाउन सक्नमा सक्षम हुनुहुन्छ। आर्थिक लाभहरू, उन्नतिहरू फलदायक हुनेछन्। व्यक्तिगत जीवन, जीवनसाथीको सम्बन्ध अनुकूल रहनेछ। यस्तो अवस्थामा सम्बन्ध कायम राख्न उद्देश्य पुरा हुनेछन्। र बुधको गोचरले यस अवधिमा सिंह राशिका व्यक्तिहरूलाई राम्रो राम्रो प्रतिफल परिणाम, भित्री ऊर्जा र आँट बल पराक्रमको वृद्धि र राम्रो परिणाम फलको दिन दिनेछ र अति उत्तम छ। दुखी गरिबहरूलाई तपाईँले र यसै गरी कुनै अपाङ्ग व्यक्तित्वहरूलाई तपाईँले चामल दान गरेमा अति उत्तम फलको प्राप्ति हुनेछ र साथमा बुधको नराम्रो प्रभावबाट हटेर जानेछ। अझै राम्रो प्रतिफलहरू यहाँहरूले सिंह राशिले पाउन सक्नुहुन्छ। अब मैले कन्या राशि लिएँ। कन्या राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई यति बेला देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने यहाँहरूको लागि कन्या राशिका व्यक्तिहरूलाई विशेष गरेर कुण्डलीमा बुध ग्रहको पहिलो र दशौं घरमा रहेको देखिएको छ। यसले तपाईँलाई अब दोस्रो घरमा प्रवेश गर्दै गर्दा तपाईलाई अत्याधिक लाभहरू, करोडौं अरबौं रुपियाँको लाभहरू दिलाउनेछ, धन सम्पत्तिको लाभ दिलाउनेछ। साथसाथै तपाईको परिवारमा खुसी, सुख, शान्ति, समृद्धि, करियरमा सफलता, अत्याधिक जब करियरको कुरा गर्ने हो भने व्यक्तिगत जीवनको लागि लामो दूरीको यात्रा समेत तपाईलाई देखाएको छ। व्यापार व्यवसायमा शुभ योग छन्, शुभ नतिजा प्राप्त गर्न सक्नुहुन्छ। यस अवधिमा व्यापार व्यवसायबाट तपाईले अत्यधिक नाफा कमाउन सक्नुहुनेछ। सकारात्मक मनोवृत्तिद्वारा राम्रो राम्रो परिणामहरूको प्राप्त हुन सक्ने देखिन्छ। आर्थिक जीवन कन्या राशिका व्यक्तिलाई विदेश बसेर धन कमाउनेहरूका लागि राम्रो अवसर छ। यस्तो अवस्थामा विभिन्न विषय समाधानीपूर्वक गर्नु राम्रो हुनेछ। यदि तपाईँ व्यक्तिगत जीवनमा हेर्ने हो भने तपाईँको पार्टनर इमान्दारितापूर्वक तपाईँले हुनेछ र फलस्वरूप तपाईँको सम्बन्धमा खुसी आउनेछ। यस बारेमा तपाईँका व्यक्तिगत जीवन स्वास्थ्यहरू राम्रा रहनेछन्। सानातिना समस्याहरू रहे पनि हल भएर जानेछन्। यसमा तपाईँको लागि पनि त्यति नराम्रो देखिँदैन। अत्याधिक धन सम्पत्तिहरू बचत गर्न सक्ने देखिन्छ। गरिब दुखी बालबालिकालाई तपाईँले केही नोटबुकहरू, किताबहरू, पुस्तकहरू आदि दान गरेमा तपाईँलाई धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछन्। अब यसै गरी मैले अर्को राशि लिएँ, तुला राशि। तुला राशिका व्यक्तित्वहरूका लागि यसमा के छ भन्दाखेरि 12औं र 9औं घरको स्वामी बुध तपाईँको जुन तपाईँको पहिलो घरमा गोचर गर्दैछन्, यसमा तपाईँको यो गोचरले भाग्य राम्रो चम्कनेछ। अचानक लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्ति हुनेछन्। जागिर पेसाको कुरामा, करियरमा कुरा गर्ने भने अत्यन्त भाग्यशालीको रूपमा तपाईँलाई देखिनेछ र धन सम्पत्ति कमाउन सक्नुहुन्छ। लामो दूरीको यात्रा, विदेश यात्रा, पुरस्कारहरू प्राप्ति गर्न सकिने योगहरू छन्। बुधको गोचरले यस अवधिमा व्यापार व्यवसाय नयाँ नयाँ कामहरू गर्नका लागि, नाफा कमाउनका लागि सक्षम हुन सक्नुहुन्छ। यो व्यापार व्यवसायप्रति तपाईँको लागि सकारात्मक दृष्टिकोण परिणामहरूको प्राप्ति हुनेछ। यसै गरी व्यापार व्यवसायबाट आर्थिक लाभ, उन्नति, प्रगतिहरू अत्याधिक प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक जीवनका लागि समय शुभ रहनेछ र व्यक्तिगत जीवनमा अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुन्छ, खुसी प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको जीवन, व्यवहार, व्यवसायप्रति तपाईँप्रति विनम्रता रहने योगहरू छन्। स्वास्थ्यको हिसाबले तपाईँलाई भित्री ऊर्जा र स्वास्थ्य राम्रो रहने योगहरू देखिएको छ। अत्यन्तै सुख, शान्ति, समृद्धि, सफलताहरू तपाईँले दैनिक रूपमा प्राप्त गर्न सक्नुहुन्छ। भाग्य चिट्टाको योगहरू छ। विष्णु सहस्र नामको दैनिक रूपमा जप गर्नुहोस्। धेरै धेरै राम्रो राम्रो प्रतिफल, परिणाम, सुख, शान्ति, समृद्धि आदिको प्राप्ति हुने योगहरू रहेका छन्। यसका कारणले गर्दा श्रद्धालु भक्तजनहरू विष्णु सहस्र नामको पाठ दैनिक रूपमा गर्नुहोला। अब लिएको छु मैले वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिलाई पनि असोज 24 गते फुलपातीकै दिनबाट वृश्चिक राशिका व्यक्तिलाई बुध अष्टमेश को मालिक भएर तपाईँको लागि अब यो 12औं घरमा प्रवेश गर्दैछ। यसले पैतृक सम्पत्ति मार्फत अत्याधिक लाभ तपाईँलाई विपरीत राजको योगको निर्माण गरेको छ। अप्रियसित लाभहरू, उन्नतिहरू, प्रगतिहरू, भाग्यमा केही खर्च भए पनि केही सन्तुलन गर्न सक्नमा अलिकति गाह्रो होला, तर चाहिँ अत्याधिक विदेशबाट, अनलाइनबाट, डिजिटल मार्केटबाट गुप्त धन, पैतृक सम्पत्ति तुला राशिका व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा छ। परिश्रमको उचित फलको प्राप्ति हुनेछ। प्रशंसा नमिले पनि, केही काममा दबाब भए पनि तपाईँलाई केही अप्ठ्यारो परिस्थिति खासै हुने छैन। साथमा चाहिँ तपाईँको व्यापार व्यवसायबाट थोरै घाटाको समस्याको सामना चाहिँ गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अलिकति जोगिएर काम गर्नुहोला। आत्तिएर हतारिएर कुनै कर्म र कार्यहरू नगर्नुहोला। यसमा अप्ठ्यारा परिस्थिति पनि आउन सक्छन्, केही घाटाको सामना गर्नुपर्ने योगहरू देखिएका छन्। साथमा जुनसुकै काम गर्दा पनि खर्चलाई मध्यनजर गरेर अगाडि बढ्नुहोला। यसले समस्याहरू हल भएर जानेछन्। तपाईँको व्यक्तिगत जीवन समझदारीका साथ पार्टनरसिपसँग सम्बन्धमा सन्तुष्टि देखा पर्नेछन्। वृश्चिक राशिका व्यक्तिले आमा बुबाहरूलाई यो गोचर केही अलिकति खुट्टा दुख्ने, ढाडको समस्याहरूको सामना गर्नुपर्छ। प्रतिस्पर्धाका क्षेत्रमा क्षमताको कारण अलिकति कमी कमजोरीहरू पनि देखाउन सक्छ। दैनिक रूपमा ओम बम बुधाय नमः र बुधबारको दिनमा बुध ग्रहको योग या हवन गराइदिनाले तपाईँलाई निकै पोजिटिभ एनर्जीहरू हासिल गर्न सक्नुहुन्छ। अब मैले लिइसकेको छु धनु राशि। धनु राशिका पूजनीय बुबा आमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि धनु राशिका व्यक्तिहरूलाई बुध सातौँ घरको स्वामी यो तपाईँको लागि बुधको अब 11औं घरमा गोचर हुँदाखेरि यसले तपाईँलाई नयाँ नयाँ सम्पर्कमा साथीहरू जोड्ने, धन प्राप्ति गर्ने, धनको विषयमा राम्रो हुने, चमत्कार हुने, आत्मबल बढ्ने, व्यक्तिगत जीवन, जागिर, पदोन्नति, साथसाथै तपाईँको लागि नयाँ नयाँ रोजगारीको अवसरहरू प्राप्ति हुने, व्यापार व्यवसायमा दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने, व्यक्तिगत जीवनमा व्यापार व्यवसायबाट सहयोगहरू प्राप्ति गर्ने, यस्तो अवस्थामा नाफा कमाउन सकिने, आर्थिक जीवन तपाईँको लागि उत्तम रहने, बलियो रहने, तपाईँले यति मात्र नभई सबै इच्छाहरू पूर्ण गर्न सकिने योगहरू छन्। व्यक्तिगत जीवन पार्टनर बीचको सम्बन्धमा प्रेमले भरिपूर्णता रहनेछ। साथमा चाहिँ तपाईँले सम्पूर्ण बाधाहरू जति पनि छन् ती अन्त हुनेछन्। यो बेला भनेको तपाईँको बुधको सकारात्मक मनोवृत्ति तपाईँलाई राम्रो रहेको छ। यसमा तपाईँलाई स्वास्थ्यमा पनि शुभ रहनेछ। आफ्नो स्वास्थ्यमा कायम राख्न सक्ने देखिन्छन्। खुसी, सुख, शान्तिहरू, समृद्धिहरू प्राप्त हुन सक्ने। ओम गुरवे नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला।
अब मकर राशि लिइसकेको छु मैले। मकर राशिका पूजनीय बुबाआमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि नवौँ घरको स्वामी भएर अब बुध तपाईँको दशौँ घरमा प्रवेश गर्दैछ। यसले तपाईँलाई भाग्यशाली शुभ साबित बनाउनेछ। भाग्यद्वारा धन सम्पत्ति कर्मबाट तपाईँलाई अत्याधिक प्रयास गरेका कार्यहरू सफल गर्नेछ र जीवनमा सिद्धान्त पालन हुनेछन्। तपाईँको बुधको यो गोचरले करियर, विदेश यात्राको राम्रो अवसरहरू छ, सफलता अत्याधिक प्राप्त गर्न सक्ने देखिन्छ। यसमा व्यापार व्यवसाय बेरोजगारी जति पनि हुनुहुन्थ्यो उहाँहरूका लागि बेरोजगारी हटेर जानेछ, राम्रो राम्रो समयको सिर्जना हुनेछ र तपाईँका व्यापार व्यवसायमा चमत्कार आउनेछ। आर्थिक जीवन उन्नति प्रगति क्षमताका अनुसार थुप्रै पैसा कमाउन सक्नुहुन्छ, बचत गर्न सक्नुहुन्छ। प्रेम जीवनका सम्बन्धमा तपाईँलाई पार्टनरबीच वफादार आदि खुसीका योगहरू देखिएका छन्। समय सबै समस्याहरू अन्त हुनेछन्। यो गोचरले तपाईँलाई कामको राम्रो प्रतिफल, ऊर्जा, शक्ति र वरदान गर्नेछ। साहस, आँट, बल, पराक्रमको वृद्धि गर्नेछ। साथमा चाहिँ ओम शम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। अब कुम्भ राशि लिएँ मैले। कुम्भ राशिका व्यक्तिलाई असोज 24 गतेबाट जब बुध ग्रहले राशि परिवर्तन गर्छ, यस समयमा तपाईँको लागि व्यक्तिगत जीवन, अध्यात्मतर्फ, धर्मकर्मप्रति बढी तपाईँको यात्रा हुन सक्ने शुभ कार्य, मङ्गलिक कार्यहरूमा देखिएका छन्। बुधको गोचरले तपाईँलाई करियरमा लामो दूरीको यात्रा गर्नुपर्ने हुन सक्छ, फलदायक बनाएको छ। शुभ साबितका योग छन्। व्यापार व्यवसायबाट राम्रो नाफा कमाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा अत्यन्तै दृष्टिकोणले शुभ योग छन्। आर्थिक जीवनको बारेमा पैसा बचत गर्न सकिने योगहरू छन्। विभिन्न मानिसबाट तपाईँको राम्रो योग छ। बुधको गोचरले जीवनसाथीको सहयोगहरू का क्षेत्रमा सद्भाव, बीचमा सद्भावको कमी कुनै पनि नहुने देखिन्छ। वास्तविक जीवनमा हेर्ने हो भने अत्यन्त राम्रो र ऊर्जावान, तपाईँलाई देश विदेश चारै दिशाबाट बाटो खुलेको देखिन्छ र साहस र आँट बल पराक्रमको वृद्धि हुनेछ। ओम माण्डवाय नमः, ओम माण्डवाय नमः मन्त्रको जप गर्नुहोला। र अन्तमा गएर मैले मीन राशि लिएँ। मीन राशिका पूजनीय बुबा आमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि यो गोचरले चाहिँ चौथो र सातौँ घरको ग्रह भएर अब आठौँ घरमा प्रवेश गर्दैछ। यो गरेका कार्यमा अलिकति असफलता प्रदान गर्छ। मीन राशिलाई आमाको स्वास्थ्यमा प्रभाव पार्न सक्छ। यहाँ आराम यसमा कमी हुन सक्छ, बाधा भागदौड हुन सक्छन्, चिन्ताको विषय बढी हुन सक्छ। जसका कारणले गर्दा तपाईँको काममा अलिकति असफलता। मीन राशि अन्तर्गत पर्ने व्यक्तिहरूका लागि केही कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने, समस्याको सामना गर्नुपर्ने, अलिकति अप्ठ्यारो परिस्थितिहरू, आर्थिक जीवनमा अलिकति समस्याहरू, बाधाहरू, अवरोधहरू, प्रेम जीवन व्यक्तिलाई पार्टनर बीचको सम्बन्धमा सद्भावमा केही नराम्रो बन्धनमा खुसीका योगहरू देखिए तापनि अलिकति कमजोर अवस्था छ। यसका कारणले मीन राशिको व्यक्तिलाई त्यति राम्रो छैन। स्वास्थ्यको बारेमा कुरा गर्दा पनि अलिकति पार्टनर बिचमा स्वास्थ्य पैसा खर्च गर्नुपर्ने, खर्चको योगहरू अलिकति ख्याल गर्नुपर्ने समय रहेको छ। यसमा ओम नमः शिवाय मन्त्रको दैनिक रूपमा जप गरेर अगाडि बढ्नुहोला, पक्कै पनि तपाईँलाई सफलता प्राप्ति हुनेछ बुध ग्रहको। अनि दुर्गा हनुमान चालिसाको पाठ गर्नुहोला। राधेश्याम हर। यस्तै प्रकारका फेरि म भिडियोहरू लिएर उपस्थित हुनेछु। सबैजनाले सेयर गर्नु।